विष्णु माझीको तीज गीत आइन आमा यो तीजमा करोड क्लबमा। लोकप्रिय गायिका विष्णु माझीको मौलिक तीज गीत आइनामा यो तीजमा यस वर्ष युट्युबमा सबैभन्दा बढी हेरिएको तीज गीतमा पर्न सफल भएको छ। युट्युबमा सार्वजनिक भएको 9 दिनमा उक्त गीतको म्युजिक भिडियोलाई 1 करोडभन्दा बढी पटक हेरिसकिएको छ। सपना म्युजिक इन्डस्ट्रिज युट्युब च्यानलबाट यही भदौ 8 गते गीत सार्वजनिक गरिएको थियो। तीज पर्वको छेउमा सार्वजनिक भएको उक्त गीतमाथि झन्डै 25,000ले प्रशंसायुक्त टिप्पणी गरेका छन्। तीज गीतका नाममा विकृतियुक्त गीत मौलाइरहेको बेला गायिका माझीको उक्त मौलिक शैलीको तीज गीतले चर्चा पाएको हो। तीज पर्वको परम्परा र मौलिकतालाई पछ्याएका कारण उक्त गीतलाई धेरैले रुचाएका हुन्। विगत केही वर्षदेखि कतिपय तीज गीत विवादमा तानिँदै आएका छन्। यसबीचमा तीज गीतलाई लिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गायक गायिकालाई प्रतिबन्ध लगाउन सम्मको अवस्था सिर्जना भएको थियो। यस वर्ष दर्जनभन्दा बढी त्यस प्रकृतिका गीत विवादमा मुछिएका छन्। केही गायक गायिकाले त्यस किसिमका गीत गाएकोमा क्षमा समेत माग्नु परेको स्थिति सिर्जना भयो। ऐतिहासिक पर्व गीतमाथि खलल पुर्याएकोमा लोक सङ्गीत प्रेमीले विरोध समेत जनाए। केही रेडियोकर्मीले आफ्ना कार्यक्रममा त्यस्ता गीत नबजाउने घोषणा समेत गरे। बढ्दो व्यावसायिक बजार र प्रतिस्पर्धाले पनि नेपाली सङ्गीतको मौलिकता गुम्दै जान थालेको कतिपय सङ्गीतकर्मी बताउँछन्। तीज गीत लगायत लोकगीत सङ्गीतमा भित्रिएको विकृति रोक्न स्वयं सर्जक र कलाकारहरूले स्वनियन्त्रण गर्नुपर्ने उनीहरूको भनाइ छ। पहिलेका तीज गीतमा महिलाले आफूले झेल्नु परेका सामाजिक बन्धन, पारिवारिक अन्याय, अत्याचार आदिलाई मुखरित गर्ने गरेकोमा अहिलेका तीज गीत भड्किला बन्दै गएकोमा लोक सङ्गीत प्रेमीहरू चिन्तित छन्। गायिका माझीद्वारा स्वरबद्ध उक्त तीज गीतमा सुन्दरमणि अधिकारीले शब्द र सङ्गीत दिएको छ। गीतको म्युजिक भिडियोमा कलाकार ललिता पौडेल लगायतको अभिनय र नृत्य रहेको छ। तीजमा माइत जान नपाएकी चेलीको मनोभावनालाई गीतले उठान गरेको छ। गायिका माझीले 3 वर्ष अघि ल्याएको तीज गीत चरी जेलैमा पनि त्यो बेला चर्चित बनेको थियो। उक्त गीतलाई हालसम्म युट्युबमा 5 करोड बढी पटक सुनिएको हेरिएको छ। तपाईँलाई विष्णु माझीको यसपालिको तीज गीत कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।